हजुर साथीहरू नमस्कार, सेवाहरू। आज चाहिँ पोखराको तेस्रो दिन। आज चाहिँ हामी माथि महादेवको मन्दिर मूर्ति स्ट्याचु रहेछ है, त्यहाँनिर घुम्नु नयाँ रहेछ, म त कहिले पनि गएको थिइनँ। पुम्दीकोट कि के भन्ने रहेछ है। अनि त्यहाँ माथि त्यहाँ अनि त्यस्तै यतापट्टि फेरि अर्को यसो के भन्छ पिङसिङ के के भएर रहेछ पुम्दीकोट भन्ने, त्यहाँ जाँदैछौँ साथीहरू। मलाई पनि राम्रोसँग थाहा छैन, म चाहिँ अब भनेको सुनेर चाहिँ अब घुम्नु गएको है। कस्तो हुन्छ हेर्दै गर्नुहोस् है। कस्तो मजाको भ्यू है क्या यहाँबाट। बाटो चाहिँ धेरै उकालो रहेछ है, सानो गाडीलाई त तान्नु गाह्रो गाह्रै पर्दो रहेछ। जे होस् यस्तै भिड भए पनि बाटो चाहिँ मजाले नै पुरा रहेछ। हामी चाहिँ त्यहीँ तलै गाडी राखेर आउनु पर्ने भयो, किनभने माथि गाडी ल्याउनु नपाउँदो रहेछ। त्यहाँ दुई ठाउँ गाडी राख्ने ठाउँ रहेछ, त्यहीँनिर राखेर आउनु पर्दो रहेछ। यहाँ हामी चाहिँ हिँड्दै हिँड्दै यहाँ आइपुग्यौँ। यो चाहिँ मेन गेट हो, महादेवको मूर्ति यस्तो छ है साथीहरू। पोखरा लेक, हिमाल, महादेव। यो ठाउँलाई चाहिँ पुम्दीकोट भन्दो रहेछ है। यहाँ दुईजना साथीहरू हिँड्दैछ, उनीहरूलाई पनि गाह्रो पऱ्यो जस्तो छ। मेन अब हामी गेट छिर्न लाग्यौँ। यहाँ चाहिँ नन्दी महाराज फोटोहरू बनाउने ठाउँ रहेछ, मजाको है ठाउँ चाहिँ। माथि डाँडामा क्लियर भ्यू है।
अहिले माथि पनि जाऊँ है, माथि पनि खोलेर रहेछ नि त।
अँ, जानुपर्छ पहिला।
पहिला त जानु दिन्थेन नि माथि, बन्द गरेको थिएँ, बन्दै छ भनेर के।
यसपालि हिमालमा त्यति हिउँ छैन, पानी नपरेको भएर भन्दै थियो।
108 छ क्या यहाँनिर शिवलिङ्ग है।
यहाँ चाहिँ डमरू एक चक्कर लाउनु भनेर हामी चाहिँ यताबाट आउँदैछौँ। अनि यहाँ वरिपरि चाहिँ शिवलिङ्गै शिवलिङ्ग मात्रै छ क्या, दुई तला, माथिल्लो तलामा पनि तल्लो तलामा पनि वरिपरि शिवलिङ्ग छ। 108 108 होला जम्मा
यहाँ हेर न,
शिवलिङ्ग।
यो त कति धेरै दान दिए रहेछ नै, कति धेरै दान दिएर नि पुरै दाने दान।
पहिला चाहिँ माथि चढ्नु दिन्थेन अरे, अहिले चाहिँ माथि चढ्नु पनि पाइँदो रहेछ।
डोनेसनले नै बन्ने हो नि त, नभए त एक्लै
हामी माथि चढेर पनि देखाउँछौँ हजुरहरूलाई।
त्यही मान्छेहरू चाहिँ बाइकमा आउँथे, भ्यू टावर भनेर।
यहाँबाट चाहिँ माथि चढ्नु पाउँछ, तर जुत्ताहरू चाहिँ तलै खोल्नु पर्दो रहेछ।
जाउँ।
यो सिँढीभन्दा मुनि नै जुत्ताहरू खोलेर जानु पर्दो रहेछ। यस्तो छ है माथिल्लो तला। यहाँ पनि जान्छौँ हामी। त्यहाँनिर चाहिँ पिङहरू के केहरू छ अरे।
जाउँ।
भित्र के रहेछ त ल यहाँ भित्र?
शिवलिङ्ग
पुरा बहुत फेमस थियो होइन।
यति मजाले है ठाउँ चाहिँ करेक्ट प्लेस चोइस गरेको रहेछ। यो चाहिँ पोखरा भ्याली
कस्तो राम्रो, मलाई बहुत राम्रो लाग्यो यहाँबाट त सिन कति राम्रो देखेको है।
यस्तो छ है।
अनि खिच्नु पऱ्यो यहाँ।
म आएको भएर दिएको हो।
बन्दैछ भनेर आउँदै पुरै के मान्छे कति उस हुन्छन् फेरि फटा हुन्छन् है, पुरै फोडिदिने बिगारिदिने, कोही मान्छेहरू आएर के त्यस्तो गर्ने के फेरि।
शिवलिङ्ग हामी चाहिँ एक क्रम माथिल्लो तला पनि एक क्रम आयौँ, जुत्ता सुत्ता लाएर अन्त टिका लाएर जानेछौँ।
हो त्यो उसले त हो, त्यो नन्दीको यतापट्टि बसेर खिच्ने यहाँबाट हामी त्यो नन्दीको यतापट्टि हामी तिनजना।
पल्लो डाँडापट्टि जान्छौँ। अब चाहिँ हामी एक्जिट भइसक्यौँ। अब त्यहाँनिर जाँदैछौँ हामी। अब त्यहाँनिर चाहिँ यस्तो रहेछ है, मिररै मिरर रिफ्लेक्ट हुँदो रहेछ।
ल
यहाँभित्र छिर्नु चाहिँ टिकट काट्नुपर्छ, मन्दिरमा चाहिँ टिकट पर्दैन, यहाँ चाहिँ टिकट पर्छ है तपाईँहरूलाई। हामीले टिकट काटेको चाहिँ भिडियोहरू हालेनौँ, किनभने कति त प्राइभेसीहरू पनि हुन्छ नि त मान्छेको।
आमा बिस्तारै आऊ है त।
हामीले प्राइभेसी अब
नाक
एन्जिला माया
जतापायो त्यतै
नाक नभाँची आऊ है
यता आऊ है माया, नाक नभाँचिकन।
देखाइदिनु मिलेन है।
यहाँबाट आउट रहेछ,
यहाँबाट एक्जिट हुँदो रहेछ यो ग्लासको। यहाँ चाहिँ रिक्सा रहेछ है। आमा
मसँग छैन है।
अनि आन्टीले त्यस्तो हेर्नु भएको थिएन होला त बिचरा है। हाम्रो आन्टीले कि यस्तो चाहिँ हेर्नु भएको थिएन होला है।
जस टाइम लाएर नै बनाएर रहेछ ठाउँ चाहिँ,
चस्मा लगाएर माया
मजासँगले है, कलर कलर गरेर मजाकै बनाएको, सफा छ।
होला नि, कहाँ गयो यिनीहरू भनेर।
पङ्दीपट
एकछिन डुल्ने भने यत्रो पैसा दिएपछि डुल्नु परेन होइन माया। खोइ बढ्छ माथि त्यसो झुन्डिएपछि।
अनि किन ताप्नै पर्दैन नि त।
यहाँ चाहिँ डालो कलर गरेर झुन्डाएर मजाले डेकोरेट गरेर रहेछ। कुनै ठाउँ अम्ब्रेला हुन्छ होइन, यहाँ चाहिँ डालो थुम्से भन्नु न, डालो होइन थुम्से। यहाँनिर चाहिँ पिङ रहेछ है। हामीले चाहिँ पिङ पनि खेल्ने गरी टिकट गरेको छौँ।
आऊ माया, खेल त माया,
लौ न, त्यस्तो पुऱ्याउने भन्दा म त खेल्दिनँ।
एकजना बहिनी खेलिरहनु भएको रहेछ, ऊ
खेल कि माया।
ला बराबर डराउ।
खेलेपछि मात्रै हामी प्रणाउनु पऱ्यो है।
चुइङ भनेको त हो नि माया। ए कस्तो पो हुन्छ, छट्टै फालिदिन्छ नि अरे अब है। अब यिनको होसै जान्छ अरे। कस्तो पो हो नि
ए भयो, म त पैसा तिरिहालेँ, खेल्दिनँ।
खेल कि माया,
खेल्दिनँ म त।
के हुँदैन, नडराउनु, केही पनि हुँदैन। यहाँ छ नि त मान्छेहरू।
ऊ एक्सपिरियन्स भएको मान्छे हो कि
डरले
माया नि खेले हो, केही पनि हुँदैन।
केही पनि हुँदैन, केही भएन म पक्रिन्छु भने
त्यहाँ लर छोडिदिने क्या फेरि।
मजाले पक्रिनु न, मजाले पक्रिनु, केही पनि हुँदैन।
त्यसले चट्टै छोड्दो रहेछ क्या त्यहाँ, त्यो डोरी छ नि उसको।
रुन लागेको छ बिचरा, डर त लाग्दो है।
गयो गयो।
मऱ्यो मऱ्यो,
तल डाँडा मुनि नै डेल मुनि नै गए जस्तो हुँदो रहेछ नि त।
त्यति त अनि यहाँनिर।
यो चाहिँ फ्यामिलीको पिङ, फ्यामिली पिङ रहेछ है। अब चाहिँ मेरो सोल्टिनीको पालो हो,
के भइरहेछ त कि डर त केही छैन।
तयारी हुँदैछ।
कपाल चाहिँ मजाले पोको पार नि माया,
हुन्छ भाइ, खोइ त नि। अनि हामी चाहिँ हात छुट्यो भने चाहिँ,
अलिक पछाडि आउनुहोस्। भयो भयो,
मजाले समात, कहाँ छोड्ने, छोड नछोड,
हात छुट्यो भने चाहिँ भाइ
छोड्दैन हो, केही हुन्न, त्यो हल्का अगाडि ढोकिन्छ कि
छुटे पनि केही त हुँदैन होला है।
लौ न, म त डर पो लाग्यो,
सेकेन्ड जति हो।
अलि माथि गर कि माया, गरेपछि सर्टै गर के,
त्यहीँबाट यहाँ झर्दै जान्छ भने त्यसै उता गएपछि केही हुन्न।
डरले के
आउनु सक्दिनँ। यतिको ठिक्क छ कि भाइ मलाई
अलिकति माथि गरिदिनु माया।
ठिक्क छ त नि। यत्रो माथि आएपछि कति यहाँभन्दा कति जाने हो र मर्नलाई? हार्ट एट्याक आयो भने अहिले है।
गयो गयो।
अर्मिला
अब चाहिँ हामी पिङ खेलेर पनि यता फर्किसक्यो। अब माथि छ,
उतापट्टि चाहिँ के रहेछ? Restaurant and bar.
माथि अब के छ हेर्दै जाउँ।
यहाँ चाहिँ के हो?
यता चाहिँ के रहेछ, अहिले आउनु पर्ला।
के रहेछ त्यहाँ चाहिँ? लेखिदिएको भए चाहिँ सजिलो हुन्थ्यो। के हुँदैन हौ,
ओहो,
डर लाग्यो है माया, म त जान्छु निस्केर छिटो छिटो।
यहाँबाट एक्जिट गर्दा हुन्छ नि।
म छिटो छिटो गइहाल्छु माया। ए फुटेको जस्तो बनाएको रहेछ है।
त्यो बिचको फुटाएको हुन्छ कि, त्यसो गर्दा चाहिँ
ए यस्तै डिजाइन यस्तो गरेको।
यस्तो रहेछ है बलुन पिक्चर गर्नुको लागि।
हिँड न,
टुरिज्मलाई एट्र्याक्ट चाहिँ गरेकै रहेछ, मजाले नै
देख्न कस्तो डर लाग्छ।
तिमीलाई त्यो उयो गराएको मात्रै हो कि
बनाएको रहेछ है।
ल फोटो खिच्नु त यहाँ एउटा। अब माया फोटो खिच्नु एउटा। न्युयोर्क सिटीमा माया हामी त कस्तो डराएको नि, कति तल माथि त्यहाँ यस्तै
यस्तो यस्तो थियो होला कि
बिस्तारै आउनु माया, नडराइकन अब केही होइन। माया यो त केही नि होइन, न्युयोर्क सिटीको झन् कति छ, न्युयोर्क सिटीको त कति
म त सक्दिनँ होला भाइ। ए मलाई समातिदिनु न, तानिदिनु न मलाई।
त्यो त मलाई डरै लागेन केही पनि। अबे भने त डर पो लाग्यो त, सिरिङ सिरिङ भयो माया।
तर अहिलेसम्म त्यस्तो एक्सिडेन्ट भएको छैन होला है?
अघि हामी त्यहाँ थियौँ।
भएको अरे त्यस्तोमा एक्सिडेन्ट?
भएको होइन एउटा मा भेसल्सबाट चाहिँ मान्छे हाम फाल्दै मऱ्यो अरे भेसल चाहिँ त्यस्तो
हुँदैन नि हौ।
ए आफै आफै हाम फालेर मऱ्यो अरे।
त्यस्तै खालके
यस्तो छ यहाँको भ्यू चाहिँ।
कतिजना खोल्ने बित्तिकै मान्छे सुसाइड गरिदिइहाल्ने रहेछ नि। त्यो बन्द त बन्द अर्को भेसल्स खोल्दैन होला।
यस्तै सिसा सिसावाला हो।
माया मासा
मुनि हेर नि मुनि।
ल एउटा इन्दिरा माया र मेरो फोटो खिचिदिनु
ल भयो,
भयो। तपाईँ पनि खिच्नु न,
तपाईँ खिच्ने?
पर्दैन।
नखिच्ने?
अँ
तल हेर्दै जाऊँ भने त अब
यो त।
अब अघि भनेकोतिर जान्छौँ हामी।
खासै केही रहेन भने आउनु।
लोटस
अबि लौ न। ए एन्जिला माया कहाँ आएँ म?
चिउवा आउँदो रहेछ क्या, खासै त केही होइन, अलिकति क्या यसो हल्का डर डर हुँदो रहेछ, त्यति मात्रै। खासै त्यो पिङमा जस्तो चाहिँ नहुँदो रहेछ। यो चाहिँ पोखरा ड्रिम सिटी।
हजुर पढाइदिन्छ नि। विदेशमा खानु मामा
हामी अब एक्जिट हुन्छौँ है। एक्जिट चाहिँ यता पछाडिपट्टिबाट गर्नुपर्दो रहेछ।
इन्डियाको लाउरे।
यहाँनिर चाहिँ माडाहरू रहेछ है, अमिलो अचारहरू। यो अचार मेरो बुढीले अचार देखेपछि के बाँकी राख्थ्यो र है। यतापट्टि डाँडामा चाहिँ यो के भन्छ यो छ, हामीले यहाँ चाहिँ गएनौँ, पहिलाको फोटो हालेको मैले है। अब चाहिँ हामी खाजा खान जान्छौँ, खाना खान जान्छौँ है, भोक लाग्यो। हामी चाहिँ टिबेटन रेस्टुरेन्ट आएको, खानाहरू अर्डर गरेको, धेरै अर्डर गरिएछ खाना पनि है। अघि चाहिँ हामी खानासाना खाएर होटल गयौँ, रुममा बसेर एकछिन रेस्ट गरेर यताउता हातखुट्टा धोएर अब चाहिँ भनेको यहाँनिर त्रिशला भन्ने ठाउँमा आएको छौँ। यहाँ चाहिँ मेरो बुढीको साथीहरूसँग चाहिँ गेट टुगेदर पार्टी छ। अब 4-5 वर्ष पछाडि आएको साथीहरूसँग भेट्दाखेरि यहाँ बसेर भेटघाट गर्ने भनेर उनीहरूको प्लान छ है। यहाँबाट इन्ट्री हुँदो रहेछ त्रिशला भन्ने रेस्टुरेन्टमा।
रेस्टुरेन्ट बार, लाइभ म्युजिक हुँदो रहेछ है। यस्तो छ है भित्रको भ्यू चाहिँ। भर्खर भर्खरै मान्छेहरू हुन थालेको रहेछ, हामी नै फर्स्ट रहेछौँ। अलिअलि कता कता मान्छेहरू आउनु थाल्यो भर्खर। यस्तो छ है। साथीहरू आइसक्यो, हामीले खानाहरू पनि अर्डर गऱ्यौँ। मैले यहाँको साउन्डहरू चाहिँ म्युट गरेको छु है, कपी राइटिङ आउँछ भनेर। माथिल्लो तलामा पनि बस्नु मिल्दो रहेछ। लाइभ म्युजिक रमाइलो रहेछ ठाउँ त। यति रमाइलो गफहरू, यति रमाइलो म्युजिकहरू बजिरहेछ, तर मैले सुनाउन सकिनँ किनभने कपी राइटिङले गर्दा। गीत फरमाइस पनि गर्नु मिल्दो रहेछ है, रिक्वेस्ट गर्नु पनि मिल्दो रहेछ। हामीले पनि दुई तिनवटा गीत फरमाइस गरेको थियौँ, तर तपाईँहरूलाई सुनाउन सकिनँ, सरी है। Welcome cake, welcome to Nepal भनेर पिक्चरहरू पनि राख्नु मिल्दो रहेछ है। कतिखेर राखेँ मलाई थाहा पनि थिएन। आज चाहिँ बिहानै उठेर गुप्तेश्वर महादेव गुफा आएको छु है। गुप्तेश्वर गुफा हिजोको त्यो प्रोग्रामहरू सक्यो, त्यहाँदेखि उता त अरू त भिडियोहरू गर्नु पाइनँ, भ्याइनँ पनि है नानीले गर्दाखेरि। आज चाहिँ बिहानै गुप्तेश्वर महादेव गुफामा आएको छौँ। यहाँ टिकट काट्नु पर्दो रहेछ। टिकट काटेर यहाँबाट इन्ट्री गर्नु पर्दो रहेछ। पहिला त यस्तो थिएन, अहिले चाहिँ यस्तो बनाएर छ, इन्ट्री गर्ने ठाउँ, एक्जिट गर्ने ठाउँहरू बनाएर छ है। पहिला चाहिँ हामी आउँदाखेरि बनाइरहेको थियो, यो मूर्तिहरू बनाइरहेको थियो त्यतिखेर। अहिले चाहिँ कम्प्लिट भइसकेको छ। मजाले बनाएको छ मूर्तिहरू, स्टेयरहरू मजाले बनाएको छ है। त्यहाँनिर चाहिँ समुद्र मन्थन पनि बनाएर छ यहाँनिर। समुद्र मन्थन। त्यहाँ तल चाहिँ पिक्चर खिच्नु नपाइँदो रहेछ। त्यहाँ मन्दिरको वरिपरि चाहिँ क्यामेरा युज गर्नु नमिल्दो रहेछ। त्यसैले गर्दाखेरि म चाहिँ एकैचोटि तलबाट भिडियो गर्नु पाएँ। म तल आइपुगेँ, जुन के भन्छ झर्ना भएको ठाउँमा आइपुगेँ, फल भएको ठाउँमा। त्यो छ है गुफा चाहिँ। उँधो झरेर तल जानुपर्छ, पानी चुहिरहेको हुन्छ है माथि उयसबाट। यो चाहिँ डेभिस फलबाट झरेको पानी हो। यो डेभिड फलबाट झरेको पानी चाहिँ यहाँ आइपुग्छ है। यस्तो देखिन्छ, यसरी सर्कल देखिन्छ है। यस्तो छ गुफा। यहाँनिर चाहिँ यो के भन्छ, ढुङ्गा बिछाउने काम भइरहेको छ, वाटर ड्रिपिङ भइरहेछ, माथिबाट पानी झर्छ कि। अब चाहिँ म माथि जाँदैछु। यस्तो छ बाटो, चिप्लो देखिन्छ क्या, तर त्यति धेरै चिप्लो चाहिँ रहेन रहेछ, देख्दा चाहिँ चिप्लो। यहाँ धेरै जस्तो इन्डियन टुरिस्टहरू छ क्या यहाँनिर। मैले देखेकोमा चाहिँ अहिले धेरै जस्तो इन्डियन टुरिस्टहरू हुन्छ यहाँनिर, पोखरा, काठमाडौँमा, मनोकामना, मुक्तिनाथतिर खालि इन्डियन टुरिस्टहरू हुन्छ। यसरी बनाएको छ बाटो चाहिँ है, मजाले लाइट लगाइदिएको छ। कत्तिकै हुन्छ हिँड्दा हिँड्दा। अझ बुढाबुढीहरूलाई चाहिँ गाह्रो पर्छ।
यहाँनिर मन्दिर छ। यो मन्दिरको उसमा चाहिँ फोटोहरू नो क्यामेरा एलाउड भनेको छ क्या, त्यसैले यतापट्टि चाहिँ म फोटोहरू नखिचिकन एकैचोटि स्किप गरेर माथि पुग्छु है। अब चाहिँ हामी बाहिर आइसक्यौँ। एक्जिट अन्ली भनेको चाहिँ यताबाट चाहिँ एक्जिट गर्नु पर्दो रहेछ। यहाँबाट मजाले बनाएको छ गुफालाई चाहिँ, एरेन्ज चाहिँ मजाले गरेको छ। बाहिर यस्तो छ। अब चाहिँ म एक्जिट गरिसकेँ है। एक्जिट गरेर त्यो अघिकै बाटो फर्किँदैछु। अब चाहिँ म डेभिड फल जान्छु है। डेभिस फल, डेभिस फल होला, डेभिड फल हो कि डेभिस फल, डेभिस नै होला। त्यहाँनिर गुप्तेश्वर भयो भने डेभिस फल चाहिँ यहाँ छ। डेभिस यहाँबाट इन्टर गर्नु छ। डेभिस फलमा चाहिँ टिकट काटेर पनि म भित्र आइसकेँ। नेपालीलाई चाहिँ 50 अरे, टुरिस्टहरूलाई चाहिँ 100 अरे। यस्तो छ डेभिस फलको चाहिँ दृश्यहरू। माउन्ट एभरेस्टहरू बनाएको छ है। यहाँनिर त्यो चाहिँ डेभिस फल चाहिँ अघिको पानी चाहिँ यहाँबाट झरेको छ, त्यहाँबाट भित्र गएको छ, त्यहाँदेखि कता गएको छ क्या त्यो पानी नै देखिँदैन। त्यो अचम्म छ क्या पोखरामा चाहिँ। यस्तो घाम छ है। त्यो अघिको गुप्तेश्वर महादेव गुफा चाहिँ यहाँबाट झर्ने पानी, यहाँबाट पानी झरेको छ, पानी गायब। त्यहाँनिर त्यो अर्को गुफामा देखिन्छ। त्यहाँदेखि त्यो पानी कता गएको छ कति गर्दा पनि भेटेकै छैन। त्यो पानी चाहिँ कहाँ निस्किन्छ भनेर पत्तै लागेको छैन। अहिले अब हिउँदो भएर होला पानी सानो आउँछ, बर्खामा चाहिँ ठुलो झर्छ क्या पानी शिवलिङ्ग। अब उकालो चढ्दैछु म अर्को साइडपट्टि उतापट्टि आउँछु। घरमा जान्छु म रेस्ट गर्नु। सो पहिला आएर फोटो खिचेको थियौँ हामीले यहाँनिर। यहाँनिर आधी घन्टा जस्तो रेस्ट गरेँ म। अब चाहिँ निस्केर अर्कोपट्टि जान्छु। उतापट्टि यहाँ फोटोहरू खिच्ने ठाउँ छ, फोटोहरू खिच्नु मिल्छ त्यहाँनिर। यसरी क्या टाउको निकालेर खिच्ने। हामी दुईजना। अब चाहिँ एक्जिट गर्ने टाइम भयो है। म पनि अब यहाँबाट निस्केर चाहिँ म अर्को आजको भिडियो यतिसम्म मात्रै रेकर्ड गर्नु सकेँ है। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मेरो च्यानललाई माया गरिदिनु होला। हस्त धन्यवाद, बाई बाई। अर्को भिडियोमा भेटौँला है। हस्त बाई।